जेनजी आन्दोलनका क्रममा अराजक समूहले तारो बनाएको भाटभटेनी सुपरमार्केटले पुनर्निर्माणसँगै पुनः उठ्ने घोषणा गरेको छ। सामाजिक सञ्जाल मार्फत भाटभटेनीले एक सन्देश प्रवाह गर्दै विषम परिस्थितिका बीच फेरि उठ्ने उद्घोष गरेको हो। दुःखद क्षणहरू गुज्रिए तर आशा हराएको छैन। आज हाम्रो पसल ध्वस्त भए पनि तपाईहरूको साथले हामी अझ मजबुत महसुस गरिरहेका छौँ। हजारौं सहयोगी हातहरूले सफा गर्न मद्दत गरिरहेका छन्, आँसु पुछिरहेका छन् र फेरि हामीलाई उठ्न शक्ति दिइरहेका छन्। भाटभटेनीले आफ्नो सन्देशमा भनेको छ, भाटभटेनी फेरि उभिनेछ, तपाईहरूको साथमा हामी भविष्यलाई अझ उज्यालो बनाउनेछौँ। जेनजी आन्दोलनका क्रममा अराजक समूहले देशभरका भाटभटेनी आउटलेटहरूलाई टार्गेट बनाएर आक्रमण गरेको थियो। यो क्रममा टोखा, सातो बाटो, अनामनगर, सानागाउँ, युनाइटेड ट्रेड सेन्टर, पाटन र नेपालगञ्जमा रहेका भाटभटेनीका स्टोरहरू पूर्ण रूपमा सुरक्षित रहेका थिए। बाँकी 21 आउटलेटमा क्षति पुगेको थियो। भवनसहित पूर्ण रूपमा क्षतिग्रस्त भएका स्टोरहरूमा टङ्गाल, महाराजगञ्ज, बौद्ध, कोटेश्वर, बालुवाटार, वेयरहाउस, पोखरा, चितवन, हेटौँडा, बिर्तामोड, दमक, विराटनगर र धरान रहेका छन्। भवन तोडफोड तथा लुटपाट भएका शाखाहरूमा कलङ्की, ठिमी, बालाजु, जनकपुर, बुटवल, वीरगञ्ज, धनगढी, इटहरी र भैरहवा रहेका छन्। भाटभटेनीले यो आक्रमणबाट अरबौंको क्षति बेहोरेको छ भने त्यहाँ कार्यरत 5000 बढी कर्मचारी कामदारले तत्कालका लागि रोजगारी गुमाएका छन्। यति ठूलो क्षति बेहोर्दा समेत हतोत्साही नहुने भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङको पुनर्निर्माणको उद्घोष र उच्च मनोबलको सर्वत्र प्रशंसा भइरहेको छ। सामाजिक सञ्जालभरि भाटभटेनीलाई सबैले प्रोत्साहन र हौसला दिइरहेका छन्।